नहालिकन त अस्ति हेरिसकेँ मैले।
ल अहिले चाहिँ हामीले देउरानीको 144-45को नबोल्नु न, अब सुटिङ हुँदैछ, यहाँ पूजा हुने कार्यक्रम भइरहेको छ।
बुढाको जान थाल्यो होला बेलामा।
हाम्रो यहाँ अब पवन सर हुनुहुन्छ बनकाइला, अर्थात् प्रशान्त खड्का राधेपै, साथमा दुर्गालाल श्रेष्ठ दुर्गा सर, अनि हाम्रो त्यस्तै गरी हाम्रो शान्त उप्रेती सीता, विष्णु प्रसाद रिजाल राम बाटोली ए आमा हुनुहुन्छ। अनि
हेलो नमस्ते, शुभ बिहानी है सबैले हेरिदिनु होला हाम्रो।
यसरी भइरहेको छ। घरमा दिदीले सफा गर्दै हुनुहुन्छ।
घरमा पराल बारीमा स्याउला खै।
यसरी भइरहेको छ होइन।
नमस्ते सबैलाई।
जय नटेश्वरी, जय भगवान, जय भगवान।
नमस्ते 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 बहिनी।
यो बुढीलाई पूजा गर्न दिनुपर्छ नि सुरुमा।
पवन सर भिडियो खिच्नु
म पूजा गर्दिनँ।
ल है यो।
ल हाम्रो
नमस्ते
मादे चाहिँ पूजा गर्न गइसक्नु भएको छ, उहाँ पूजा गरिरहनु भएको छ।
नमस्ते है, नमस्ते।
ल राम्रोसँग पूजा गर्नु होला, एकदम ध्यान आकर्षण ध्यान दिएर।
जय होस्।
नमस्ते।
नमस्ते गर्नु मलाई। नमस्ते। ल
कान्छी नमस्ते। नमस्ते।
ल छिटो छिटो पूजा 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 गर्नु जाने।
पूजा गर्नु नानी तपाईँ गर्नु।
ल उहाँ फुपू पनि पूजा गर्न गइसक्नु भएछ। फुपू माइजू हेरिसकेको छु त मैले, सुनिसकेको छु।
पूजा गर्नुभयो?
तिमी मलाई कुट्ने, यसले कुट्ने जान्दैन, किनभने कुट्ने कति रात दिनु भएको छ।
नमस्ते।
ए कुट्ने जान्दैन यसले, एक त यसले कुट्ने जान्दैन, कति हान्छ, साँच्ची हान्छ।
ल आजको हाम्रो
नमस्ते पवन सर।
नमस्ते।
नमस्ते।
ल उहाँ गइसक्नु भएको छ पूजा गर्न। ल पालै पालो हो।
एपिसोड आइसकेपछि हाल्ने हो।
अँ यो मेरो होइन, उसले कहिले हाल्दैन अब मादिले। ए मादे एपिसोड आइसकेको छ, यो त अगाडि हाल्नु मिल्यो त यो पूजा गरेको त अब। तर यो कान्छी भएको कारण हो। सही कुरो, सही कुरो, सही बात, सही बात हो। यो कान्छीलाई काटेर हाल्न मिल्यो। ए पूजा उहाँको पूजा गरेर हाल्नु एकछिन।
कान्छीको कहिले हो सुटिङ? आज कान्छीको छैन म।
हुनु न, ऊ त सहरमै गाउँै आएको छैन नि, उता भर्खर त जिउँदै हुँदैछ,
होइन त।
टिचर पनि उतै हो।
मरिसकेको भर्खर जिउँदै भइन्।
आमाले फालेको पैसाले हाम्रो नानी पैसा हेर न।
स्क्रिप्ट पनि राखेन।
लौडामा पैसा चढै जाने आमाले फाल्नु भएको भन्छ।
डाइरेक्टर साहब नमस्कार।
पञ्चले गर्नुभयो।
ल गाइज, हाम्रो चाहिँ अब यो कति कति अरे सर?
44-45 100
144 र 145 भागको लागि आएका छौँ हामी। आज कति गते?
ल नमस्ते, ल नमस्ते, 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 ल
आज माघको 7 गते होइन?
सात
आमा नमस्ते, दिदी नमस्ते, नमस्ते भाइ, ल नमस्ते भाइ, भाइ, भाइ।
आज माघको 7 गते आएका छौँ। अब हाम्रो माघ 7 गते र माघ 8 गते चाहिँ हाम्रो यो दुईवटा एपिसोड सुटिङ हुन्छ। अझ त्यो एक दिन पनि खपिन्छ, 3 दिन लाग्छ। हाम्रो उता हस्पिटल जानुपर्ने हुन्छ, हस्पिटल छिन्छ। अनि हाम्रो नयाँ कान्छी आइसकेकी छिन्। नयाँ कान्छी अब हाम्रो कान्छीको मरेर बिचरा बाँचेकी छिन्।
आएर साबित भरी के होइन, मलाई त्यसरी हान्दाखेरि होइन।
ओहो
भयो होला नि त है, भयो होला।
10 मिनट पुऱ्याउने। ल यही बुढाको हो, उहाँको सब्सक्राइब गरिदिनु होला। अब उहाँले त्यसै यही भिडियो मार्फत आइहाल्छ। यति हेर्दा हेर्दै तपाईँहरूले तुरुन्तै गएर सब्सक्राइब गरिहाल्नु च्यानल चाहिँ यति बिचमा है। अब अलिकति ननस्टप जान्छ हाम्रो अझै पनि भिडियो। उहाँ चाहिँ यहाँको मेन हिरो
पवन सर।
हिरोनी यी झन्
हो यो पनि हाल्नुपर्छ अर्को ब्लगमा।
हिरो। ल गाइज, अब हामी नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई। सब्सक्राइब गरिदिनु होला, बिचरा रुन्छन् फेरि।
रोलिङ।
एक्सन सुरुदेखि है यो रोइरहेछ।
कच कच नगर है।
राम आयो भने त राम उयो भाइ उभिएछ सदियाको लुक्छ नि पवन सर। अब आमा रामले बोलेर रामले मैले के झुटो पढेको छैन भनेर भन्दैछ अझै रुँदै गर्न अलि पढेकी थिएँ खुब, तपाईँ धेरै उस पछि नलिनु आमा घरमा आएर झुकेर अन्त चिठी पढेर लिएर गयो भनेर गइसक्यो म लागि दियाले बोल्यो। अब राति अब जबरजस्ती झगडा सहर जानु पर्यो टुनामा सुन्दैन भने गर्छ होइन। दिया बोली आमाले त आउँदा आउँदै तल बाटो भेट्नुभएको थियो अरे राधे बाबुलाई, आमाले कति बिन्ती गर्दा पनि आउनै मान्नु भएन अरे। महादेव
हेलो हेलो सबैलाई नमस्कार। मेरो भ्लगमा आज हामी चाहिँ
नमस्ते, हेलो,
नमस्ते
देउरानी 144 र 145 को सुटिङमा छौँ।
यस
हाम्रो साथमा हुनुहुन्छ हाम्रो आमा।
बाटुली मम्मी देउती आफै भन्ने के।
गाइजहरू, म चाहिँ लाइटम्यान हिरोइनहरूलाई।
हेलो,
तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ ल।
हस् धन्यवाद हजुर, हजुरको भ्लगमा बोल्न पाइयो
धन्यवाद।
हाइट,
त्यही खुसी लाग्यो। मेरो खुट्टामा के छिर्यो यहाँ? ए ढुङ्गा।
खुट्टामा लौरो छिर्यो, ढुङ्गा छिर्यो।
हाम्रो क्यामेराम्यान सर हुनुहुन्छ पछाडि, हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ, साथै हाम्रो काली भान्जा खन।
म लाइटम्यान होइन, के हो यिनीहरू?
अनि हाम्रो दाइलाई चाहिँ नाम नलिएको, काल दाइ।
मैले भनिसकेँ।
गाइजहरू, हामी चाहिँ
कालो खिच्नु।
काले दाइ तर कस्तो हिस्सी परेको छ नि त बाबु भएर।
तलमाथि गर्दैछौँ है, उकालो ओह्रालो गर्दैछौँ गाइजहरू। के गर्नु, सुटिङमा परिहाल्छ। लाइट बोकिरहेछौँ है, हामी खिच्दैछौँ देउरानी।
केटीहरू फिदाउँछ
यसको आँखै छ क्या डेन्जर।
हेर्न नबिर्सौँला, हरेक हप्ताको आइतबार
होइन मम्मी, आँखा त छँदैछ,
बेलुका
ठिक 7:30 बजे देउरानी अफिसियलबाट आउँदैछ
आँखा चाहिँ उसको अर्कै छ, तर उसको
के यति
गाइजहरू।
मरे है यिनीहरूले धुलो उडाएर।
उसको केही छैन, कस्ता रहेछ नरहेछ यिनीहरू यत्तेरिका।
मजाले ट्याक्क हेर्नु होला। ए
जान्छन् बेला।
धुलो कसले उडाएको छ अरे? अहिले चाहिँ हामी अब सुटिङबाट उता घर जाँदैछौँ, सुटिङै घरमा जाँदैछौँ। माथि यहाँ जङ्गलमा सुटिङ भइरहेको थियो। अहिले चाहिँ हाम्रो यहाँ आमाको र हाम्रो दिदी दुईजनाको थियो। यत्तिकै आइरहेको थियो हामी चाहिँ। हाम्रो अगाडि केही साथीहरू गइसक्नु भएको छ, केही पछाडि आउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो लोकेसन चाहिँ काभ्रेको बाँसटोलमा हो होइन, काभ्रेको बाँसटोल भन्ने ठाउँमा छ यो चाहिँ। यहाँ यस्तो राम्रो घरहरू छ। माथि छ सुन्तलाको बुट्टा छ, तर सुन्तला चाहिँ छैन। म एकछिन कुर्ने छु, पछाडि आमाहरूसँग जानुपर्छ, कुरौँ। ऊ पर आमाहरू आउँदै हुनुहुन्छ उता हो। यस्तो रमाइलो कुरा गर्दा हुनुहुन्छ उहाँहरू। ल
हेलो गाइस, मोमो यता हेर्छु।
बोल्न नि गाह्रो छ यार,
म तर यो म सबै भिडियो फुल सुनेर मात्रै पोस्ट गर्ने गर्छु जहिले पनि, किनकि अब
हो त्यो चाहिँ हो है, साँच्ची कहिलेकाहीँ कसैले पर्सनल कुराहरू गरेर हुन्छ होइन।
त्यो पब्लिकमा जान त राम्रो होइन, मुद्दा हाल्नु मुद्दा भयो
त्यो सबै सुन्छ। हामी बिच हुने कुरालाई बिचमै राख्छौँ, यो सार्वजनिक गर्न मिल्ने कुरालाई सार्वजनिक गर्छु।
मैले त्यो हाम्रो दुर्गा सरले चाहिँ टिभीमा सबै हालिदिएर
अब आमा
हो नि। आमा कुन बेला भयो एक्सन
ए ए कति वर्षको थिइन् कुनी हो कि उमेरको?
उमेर
उमेर भन्नु
ल
रोल
एक्सन।
ए कति उमेरको थिइन् कुनी?
त्यही 18-20 वर्ष, 18-20 वर्षको फुपू
ओके, अहिलेका केटाकेटीहरू 18-20 वर्ष पुग्न पाएका छैनन्, आफै केटा खोज्दै हिँड्छन्। हाम्रो पालामा बाउले नदिएसम्म 30 वर्ष भए पनि बुढी किन भन्नु पर्थ्यो।
रोलिङ,
एक्सन।
अब अहिलेको केटीहरू 18 वर्ष नपुग्दै केटा खोज्दै हिँड्छन्। हाम्रो पाला उहाँ 30 वर्ष हुँदा नि बाउले नदेखिन कसैको मुखा यस्तो गरेर ठाडो सिलले हेरिँदैन थियो।
बुढी किन छोडिन त, अब भोटपाटी कसले हो?
बुढी भन्ने छोड्यो हो।
बुढी किन भन्नुपर्छ भने बाउल नदिएसम्म बुढी किन भन्नु पर्थ्यो।
ल फेरि
ए
घर बस्नु पर्थ्यो।
अहिले पो 12 भए भरे
अहिलेका केटीहरू 18 वर्ष नपुग्दै पहिले मान्छन् त।
हत्तेरिका।
हाम्रो
रोलिङ।
कस्तो जमाना आयो, कस्तो जमाना। एक्सन।
कस्तो जमाना आयो, कस्तो जमाना आयो। हुन त आफ्नै छोरी बुहारी त तलाएर राख्नु सकिएन, अरूलाई के भन्ने।
आफैले भन्नु
अनि तपाईँ बोलिदिनु भयो नि त बिचमा।
त्यो त आफैले छिटो खुलेन कि भनेको कि हुन त आफ्नो छोरी भएर त आफैले तल राख्छ नि भनिन्छ नि, आमाले आफ्नो मात्रै भन्नु
एकचोटि फेरि लिउँ। ए अँ हुन त भन्नु है मम्मी।
ल रेडी
आफ्नो छोरी पनि आफैले आमा। एक्सन।
रोलिङ।
हुन त आफ्नो छोरी त आफैले तहमा लाएर राख्न सकिएन, अर्का के कुरा गर्नु मिलेन नि।
भन मम्मी, हुन त आफ्नै छोरा बुहारी त आफैले तलाएर राख्न, के अरे छोरी बुहारी त आफैले
अन्त
भन त के रे,
तलाएर राख्न सकेन,
त्यो भन्दा छुट्यो नि त, के जना आयो के जना आयो भन्नु भने
के जमाना आयो, के जमाना आयो। हुन त आफ्नै छोरा आफ्नै छोरी बुहारी त तहमा राख्न
आफैले
आफैले
आफैले आफ्नो छोरी बुहारी तहमा राख्न सकेन, अर्काको के कुरा गर्ने।
अर्कालाई के भन्नु।
ल
ल लिउँ
हुन कस्तो जमाना आयो, कस्तो जमाना आयो।
खै भन्छ भने
ल ल्यौ,
खै भन्ने हो। ल
रोलिङ।
एक्सन।
खै कस्तो जमाना आयो, कस्तो जमाना आयो। हुन त आफ्नै छोरी बुहारी तहमा राख्न सकिएन, अर्का के कुरा गर्नु बाबै,
आफ्नो छोरी आफै तल छैन भन्छु कि अर्का कुरो के होइन, अर्कालाई के भन्नु?
आफैले भन्नु पर्थ्यो। अरू सबै मिल्यो।
अर्कालाई के भन्नु।
हुन त आफ्नै छोरी बुहारी आफै तल राख्छ छैन, अरूले के भन्नु?
खै कस्तो जमाना आयो।
ल रोलिङ।
ल
एक्सन।
खै कस्तो जमाना आयो, कस्तो जमाना आयो। हुन त आफ्नै छोरा भन्न आयो, फेरि छोरी बुहारी तहमा राख्न आफैले आफ्नो बुहारी छोरी तहमा राख्न सकेन, अर्का के कुरा गर्नु।
आफैले आफैले अँ
हो,
ल ल
अँ त्यति मात्रै हो।
आफ्नो छोरी बुहारी आफैले तल राख्छ छैन।
ल
रोलिङ।
एक्सन।
खै कस्तो जमाना आयो, कस्तो जमाना आयो। हुन त आफैले आफ्नै छोरा
कहिलेकाहीँ टेक खाएपछि त्यस्तै हुन्छ कि कतिचोटि
दुइटा अगाडि भन्नु खोज्नु होइन, आमाले आफ्नो दुइटा अगाडि भन्नु खोज्नुभयो कि हुन त आफ्नै छोरा बुहारी आफै तहमा छ
खै कस्तो कस्तो जमाना आयो, कस्तो जमाना, खै अब आफै खै रे फेरि।
होइन, छैन। एक्सन।
ए अहिले केटीहरू 18 वर्ष नपुग्दै पहिला जान्छन्, हाम्रो पाला बाउले।
होइन भएन, त्यसो अहिले के अरे 18 पुग्नु भएन, केटा खोज्दै
पहिले जान्छ।
हिँड्छ पहिला भने हुन्छ।
ल रोलिङ
केटा खोज्दै हिँड्छ आफै केटा खोजेर पहिला जान्छ।
ए आफै केटा पहिला जान्छ आफै।
रोलिङ।
एक्सन।
अहिले केटीहरू 18 वर्ष नपुग्दै आफै केटा खोज्दै पहिला जान्छन्, हाम्रो पाला बाउले नदिएसम्म बुढी कन्याई बोक्नु पर्थ्यो।
फेरि भएन, मजा आएन क्या ऊ बेलामा पनि गएँ होइन।
यहाँ के मजा आएन यहाँ।